हेलो गाइज, गुड इभिनिङ। सन्चै हुनुहुन्छ? धेरैजना सन्चो हुनुहुन्न भनेर सुन्दै थिएँ। मलाई थाहा छैन रिजन कि सायद हिजोको वर्ल्ड कपको फाइनल म्याचले पो हो कि, हुनसक्छ है। बाई the way, आज चाहिँ जिम वर्कआउट मिस गरेँ मैले, किनभने हिजो मैले सपोर्ट गरेको टिमले चाहिँ वर्ल्ड कप फाइनल जितेको हुनाले हामी केही स्पेनको सपोर्टरहरू चाहिँ आज गेट टुगेदर गर्ने भने अनि सानो पार्टी गर्ने भनेर हामी क्याफेतिर थियौँ। अनि दिनभरि उतै बस्यो अनि के के जाति खाइयो ओऱ्यो। के के जाति भनेको नखाने कुराहरू होइन है, खाने खानेकुराहरू नै खाइएको थियो। अनि अलिकति आउन लेट भयो। अनि आज जिम स्किप गर्न मन लाग्यो। अब ठिक छ, जिम स्किप त गर्यो, तर वर्कआउट त मिस गर्नु भएन, एक्सर्साइज गर्न त छोड्नु भएन। सो आज चाहिँ मैले घरमै वर्कआउट गर्ने प्लानिङ गर्दैछु ल। अनि आज मैले घरमा वर्कआउट गर्दाखेरि के के गरेँ भन्ने कुराहरू म देखाउँछु तपाईँलाई। ओहो, वेदर कस्तो दामी रहेछ यार, वाउ। यता हेर्नु न कस्तो दामी क्लाउड, यता इन्भाइरोमेन्ट कस्तो खुलेको छ, दामी छ यार। यतापट्टि ग्राउन्ड छ हाम्रो, स्काई पनि एकदम खुल्ला भएको छ। म चाहिँ अहिले 3 तला माथि छतमा छु। म यहीँनिर एकछिन एक्सर्साइज गर्छु। अनि आजको मेरो प्लानिङ चाहिँ मेरो वर्कआउटमा मैले के इन्क्लुड गर्न खोजेको छु भने हल्का बाइसेपको वर्कआउट। अनि आज मैले जिममा गर्नुपर्ने भनेको के थियो, ब्याक र बाइसेप थियो। बट अब यहाँनिर सबै इक्विपमेन्टहरू अभाइलेबल हुँदैन, फेरि म भोलि गएर त्यो कुरालाई त रिपिट गर्छु, त्यही भएर ओभर ट्रेन पनि नहोस् न त भनेर चाहिँ म ठिक्क ठिक्क हल्का स्ट्रेचिङहरू गर्ने अनि पुसअपहरू गर्ने, यस्तो प्ल्याङ्कहरू के के हुन्छ म मिलाएर वर्कआउट गर्छु। अनि बेस्ट पार्ट भनेको चाहिँ स्ट्रेचिङहरू, योगा, किनभने सधैँभरि बडीलाई त्यो वेट लिफ्ट गरेर पेन दिएर मात्रै पनि ग्रोथ हुँदैन नि त, कहिलेकाहीँ रेस्ट दिनुपर्छ। अनि हामी जो मसल गेन गर्न खोज्छौँ, जिममा गएर वेट लिफ्ट गर्नु मात्रै होइन क्या एक्चुअलमा तपाईँको हेल्थ भन्ने कुरा, त्यो मसललाई चाहिएको बेलामा प्रपर रेस्ट दिनु, प्रपर न्युट्रिसनहरू फुलफिल गर्नु होइन, बडीको रिक्वायरमेन्टहरू पुरा गर्नु भनेको पनि एउटा वर्कआउटको पार्ट हो। सो अब चाहिँ यहाँको कुराहरू, अब यहाँ मैले गर्ने वर्कआउटहरू म देखाउँछु है तपाईँलाई। ल गाइज, अब चाहिँ म मेरो वर्कआउट अर एक्सर्साइज म सुरु गर्दैछु। मसँग भिडियोमा क्यामेरा पकडिदिनको लागि कोही पनि मान्छेहरू छैन, सो म यसलाई वान टेक भिडियो बनाउने कोसिस गर्छु, अथवा भनौँ एकदमै कम कट्सहरू राखेर एकदम अनफिल्टर्ड कन्टेन्टहरू बनाउने कोसिस गर्छु। अनि र कन्टेन्ट भए पनि तपाईँलाई मन पऱ्यो भने हेरिदिनु होला, मन परेन भने you can skip. अब चाहिँ म फर्स्टमा अलिकति बडी स्ट्रेच गरेर स्किपिङबाट सुरु गर्छु। अनि आजको मेरो टार्गेट भनेको 200 पुसअप्स, 500 स्किपिङ रोपबाट, अनि त्यस पछाडि 1-2 मिनट जति क्रन्चेस गर्नु पर्ला। अनि त्यस पछाडि अरू के हुन्छ त्यो आफूले एक्सर्साइज गर्दै गर्दा अटोमेटिक बन्ने कुराहरू हो। ओके गाइज, म चाहिँ अहिले 3 तला माथि छतमा बसेर वर्कआउट गर्दैछु। यहाँनिर चाहिँ कसैले डिस्टर्ब गर्छ भन्ने छैन नि त, चिलमा एक्सर्साइज गर्न पाइयो आफ्नै सम्झेर। अनि वेदरले पनि एकदमै सपोर्ट गरेको छ अहिले, गर्मी पनि छैन, जाडो खालको पनि छैन, ठिक्कको मौसम क्या। त्यतिखेर चाहिँ जे गर्दाखेरि पनि इन्जोय गर्ने खालको। केटाकेटीहरूले मलाई जिस्काउनु के हो अरे कुन्टे? आउँछौ? आऊ आऊ न एकछिन। यहाँ चाहिँ भान्जोहरूले केटाकेटीहरूले चाहिँ मलाई जिस्काउँदैछन् है, भ्लग बनाउनु भएको भनेर। अनि मैले बोलाएको, केटाकेटीहरू खेल्नमा मस्त रहेछ, आउँदैन अरे पुन्टे, ठिकै छ म आफै बनाउँछु। ऊ आइदिने भने चाहिँ क्यामेरा पक्र्न सजिलो हुन्थ्यो, तर केही छैन, म सेल्फ सफिसियन्ट मान्छे हो क्या। अब चाहिँ फर्स्ट फेजमा भनेको मैले 200 चाहिँ स्किपिङ गर्नु पर्ला हो सायद, अलिक बढी फिट हुन्छ। अनि त्यस पछाडि पुसअप गर्दाखेरि मजा आउँछ। 500 स्किपिङ, 200 पुसअप्स, 2-3 मिनट जति प्ल्याङ्क, अनि के के हुन्छ गर्दै जाँदाखेरि भइहाल्छ। म स्किपिङलाई चाहिँ 3टा या 4टा सेटमा कम्प्लिट गर्छु, पुसअपलाई 5-6वटा सेट बनाएर गर्छु। एकैचोटि झ्याप्पै गऱ्यो भने फर्महरू मिल्दैन नि त। सो फर्स्ट एटेम्पमा 200 गरेँ।
यो रोपको चाहिँ एउटा डिसएडभान्टेज भनेको चाहिँ यो पार्ट चाहिँ पिल्सेको रहेछ, अनि म अल्झेर कतिचोटि डिस्टर्ब भयो कि 200 पुरा गर्नलाई म 3-4 चोटि ग्याप लिएँ। म जिममा वान टाइममा 500 पनि गर्न सक्थेँ कि। अब घरमा सबै कुराहरू आफूले खोजे जस्तो त हुँदैन नि त, अब काम चलाउनु पऱ्यो। यो चाहिँ मैले एउटा मार्टबाट किनेको थिएँ 600मा, अलमोस्ट 2 इयर्स अगाडि। राम्रै थियो, तर यसको चाहिँ यसरी क्या भित्रपट्टि तार हुँदो रहेछ नि, बाहिरपट्टि प्लास्टिकको लेयर हुँदो रहेछ, अनि यो चाहिँ हिट भएर तलपट्टि घस्रेर यो जाँदो रहेछ। औ क्यामेरा पछाडि मात्रै बस्छ नि, हेर त यो भएको छ कि छैन, मतलब द्वार आएको छ कि ठिकै आएको छ कि हेर त।
राम्रै आइरहेको छ।
राम्रै आएको छ। त्यहाँ बस्छ मात्रै, तिमी उयो गर न, केही मिलेन ओरेन भने बस भन मात्रै ल, तिमी क्यामेरामा आउनु पर्दैन, तिमीलाई म अहिले सेलिब्रेटी बनाउँदिनँ। आजको टार्गेट के थाहा छ?
के?
500 times skipping रोप 200 गरेँ, अरू सेटमा गर्छु।
कतिसम्म गर्नुभयो?
अनि 200 टाइम्स पुसअप धेरैवटा सेट गरेर एकचोटिमा 20 25 गरेर, अनि प्ल्याङ्क थाहा छ यसरी होल्ड गर्ने त्यो यसरी त्यो 2 मिनट जम्मा।
यसरी बसिराख्नु।
अनि अरू के के मन लाग्छ त्यही योगाहरू। तिमी खेल्दै थियौ कि खेलिसकेको?
ए नखेल्ने भने क्या त्यो झ्याङ्की गर्दै थियो।
ए चिलमा बस्छ केही हुँदैन। अब ओके, यो मेरो सक्यो। अब यो यसलाई यस्तो गर्दा देखिन्छ होला सायद, अलिक क्लियर है।
हल्का हल्का ब्लर ब्लर खालको आयो।
तिमी यता जाऊ एकचोटि, उता किन गर है। ल आऊ ठिकै छ। यहाँ कहीँ टच नगरेँ, लक हानेको छ कि मैले, त्यो भयो भने त्यसको लाइटहरू बिग्रिन्छ, जस्तोको त्यसै छोडिदेऊ न। मैले 200 पुसअप गर्नु छ भने चाहिँ मैले अहिले यो सेटमा कति गरौँ, म 40को सेट गर्नु पऱ्यो, 5वटा 6वटा सेट गरेर कम्प्लिट गर्नु पर्ला। ठिकै छ, लाइट आइरहेको छ नि होइन? ल फर्स्ट सेटमा 40 हान्नु पऱ्यो, 40 नर्मल पुसअप। सेट रेडी, पानीको बोतललाई यहाँ राखौँ। 40 सेट डन। हिजो त जिममा वर्कआउट गरेको थिएँ, यहाँनिर लोड परे जस्तो छ, हेभी भयो।
डुल्न तर
200 पनि गाह्रो हुन्छ क्या। के खेल्दै थियो फुटबल?
खोइ के क्यालकुलेटर अरे,
कस्तो क्यालकुलेटर भनेको हुन्छ।
खोइ ए लेटर भन्ने अरे, अनि त्यसको जसको नाममा कतिवटा ए आउँछ त्यो अगाडि आउने।
40 भयो होइन, भनेपछि अब मेरो 160 बाँकी छ। स्किपिङ त सजिलै हुन्छ, पुसअप पनि गाह्रो होइन। आज यहाँनिर दुख्यो कि मेरो हिजो।
डम्बल्सको चाहिँ छैन,
डम्बेल्सको आज सिरिज नबनाऊँ भनेर नि डम्बेलको नेक्स्ट डे। काटेको छ मेरो फेस, हेर त ठिकै छ कि काट्यो होला है अहिले?
ठिकै छ।
हो ल 40 भएको कि नेक्स्ट सेटमा नि 40 गरेर। ओके नेक्स्ट सेट भनेको 40 नै गरौँ। 40 2 टाइम्स 80 भनेपछि अब मैले 200 भएको छ। अब यो चोटिमा 150 टाइम्स स्किपिङ गर्ने, अनि फेरि 80 टाइम्स पुसअप, त्यस पछाडि अर्को 100 टाइम्स स्किपिङ, अनि वर्कआउट खलास। तिम्रो स्कुल कहिलेबाट लाग्छ?
6 गते।
6 गते। कहिले जान्छौ अरे? 5
भोलि
भोलि जाने?
नभए पर्सि।
दिन बाबा आउनुहुन्छ कि एक्लै?
गाडीमा।
सक्छौ? भाडा लिन्छ कि लिँदैन?
लिन्छ।
कति पुरै कि आधी?
120 फुल सिट।
पुरै
अहिले होस्।
के भन्नु देखिरहेको छ हेर त मैले पुरै देखाएको छ।
खोइ त्यही एङ्कर अँ मजाले देखेर।
अलिकति जुम भएर देखाइदिउँ। 200 4 चप्पलले दुख्छ कि फेरि। जिममा त मैले एकैचोटिमा 500 हान्थेँ, यहाँ चाहिँ यो मिलेको छैन कि डाँडे काँडा जस्तो छ।
आमामा
दुखो खुट्टा
यस्तो छ क्या, ब्यालेन्स छैन नि त तलपट्टि, प्लेन छैन। तिम्रो चाँदीको कपाल सिक्री लगाएको रहेछ त।
बेचिदिउँ।
बेचिदिउँ जाउँ कतिमा बेच्छौ
जाउँ। खै
भन न, मै किन्छु कि?
किन्ने बनाउन त 10 लागेको हजार, यो 4 तोला।
अँ भन। 10 के कति तोला हो? 4 तोलालाई अहिले कति छ? ए तर अहिले त महँगो भएको छ अहिले। कसरी छ चाँदी?
हजार हो कि लाख छ?
लाख त कहाँ हुन्छ मुला,
लाख चाँदी होइन?
सुन हो लाख होइन हौ, 1-2 हजार कति होला हौ।
ए सुन, हजार त हजारै हो।
आमा आँख भयो यार यतिमै। अनि हामी रोनाल्डोले खेलेन कुद्न सकेन भनेर गर्छ, यो एजमा यस्तो छ गलेर।
रोनाल्डो त्यही पनि 41 हो।
त्यही त 41मा त हामी त्यस्तो हुन्छ होला, यस्तो गरेको। तिमी हान न पुसअप। कति हान्छौ?
सक्दिनँ। ए सक्दिनँ, आउँदैन।
10? यहाँ आऊ त एकचोटि, म हेल्प गर्छु, आऊ। म सपोर्ट दिन्छु। एकचोटि हानी हेर, यता यसरी फर्केर एकछिन यता फर्किनु, आऊ त यता गरेर ट्राई गर त, पहिला फर्म मिलाउ त।
कस्तो यस्तो
पुसअपले दामी हुन्छ क्या हातको स्ट्रेन्थहरू। अलिकति अगाडि लगा
यो
यो डाउन नगर है, जाऊ त बिस्तारै। एकछिन हात अलिकति, हात यसरी नलगा, यसरी होइन, यसरी अलिकति टाढा गरेर, फार फार टाढा अझै। ओके जाऊ अब, म सपोर्ट गर्छु ल। ए एकछिन भयो, यता आएर यसरी हेर कि यसरी चाहिँ गर न।
कस्तो यस्तो
एकचोटि मलाई हेर ल, हेर त। जस्तो तिम्रो यस्तो भइरहेको छ, यस्तो टाइपको भएको छ, यस्तो भयो भने मसल बन्दैन। यस्तो गर्ने, यसरी हेर है, यसो नि, यस्तो यस्तो भयो भने चाहिँ तिम्रो बाइसेप, ट्राइसेप, फोरआर्म सब भन्छ।
ट्राइसेप चाहिँ को
ट्राइसेप यो, बाइसेप यो, फोरआर्म चाहिँ एल्बो, एल्बो त चाहिँदैन।
यो चाहिँ यस्तो गर्नुहुन्छ होइन?
जाऊ। यस्तो भयो कि यस्तो यस्तो,
यस्तो
यो बडीलाई चाहिँ यसरी चढ तल जाऊ। फेरि यस्तै गऱ्यो कि गर नर्मल यसरी गर पहिला हातको स्ट्रेन्थबाट।
मलाई आउँदैन,
अलिक अलिक जाऊ, वान, अलि डाउन, 2 3 4 5 6, अझै तल 7, अझै तल 8 9 10 भयो।
सक्दैन हातले, सक्दैन। केले बनाउनु हो?
यिनीको 600
त्यस्तो पनि पाइने?
पाइन्छ नि, पाइहाल्छ नि, के पाउँदैन अहिले संसारमा।
मलाई पहिला आउँथ्यो यस्तो, आउँदैन।
आउँछ फोन ढालेर पिक्लिकै पार्को है तिमीले त नसक्ने।
तपाईँले त्यो गर्दाखेरि हल्लिँदो रहेछ, पुरै यस्तो हल्लिँदो रहेछ।
के गर्दा? ए सेक भएको थियो, स्टेबलाइज हुन्छ। मेरो अब कतिको 120 टाइम्स छ स्टिल पुसअप।
आफ्नो हुन्छ।
हेर त ठिकै छ, क्यामेरा मिलिरहेको छ, देखिरहेको छ। 120 भनेपछि मैले 40को दुइटा, योचोटि कति 40 हान्यो भने 120 हुन्छ है, ठिकै हुन्छ 40को सेट।
120
3 सेट
120
120। मेरो चाहिँ लास्टको दुईवटा 40को सेट गाह्रो हुन्छ, त्यसलाई म स्प्लिट गरेर अब 40 120 30 हान्छ अनि 25को दुईवटा सेट गर्छ, अनि कम्प्लिट गर्न सजिलो हुन्छ।
पुरा गलियो।
गलिन्छ नि यार। तिमी कसको कुन कन्ट्रीको सपोर्टर है वर्ल्ड कपमा?
म पोर्चुगल,
नाइस, रोनाल्डोको। म कसको थाहा छ?
स्पेन, नेपालको।
I love Nepal.
नेपाललाई एल ए के भन्छ फिफाको लागि ब्यान गरेको होइन?
सबै चोरै चोर छ नि।
को छ राम्रो खेल्ने? त्यही डोना थापा मगर, आरोन थापा मगर अनि सुनिल छेत्री, त्यही छ मलाई याद।
सुनिल छेत्री इन्डियाको, सुनिल छेत्री इन्डियाको क्याप्टेन होइन मलाई।
अँ इन्डियाबाट खेल्छ? मलाई लाग्यो नेपालको।
डोना थापा रिटायर, अनि एरोन थापा र अर्को के अरे एलन थापा दाजुभाइ छ नि, तिनीहरू नेसनल टिममा पुगेकै छैन।
आरोन। अँ
पहिला त्यो खतरा एउटा विमल घरती मगर भन्ने 30 गर्छ।
अस्ति त बनियानीको पनि एउटा दाइ नेसनलको लागि सेलेक्ट भयो त्यत्रो होइन, अनि फेरि खोइ के भएर रिजेक्ट हान्नु।
उसको नाम राजेश, राजेश शाह। त्यो पनि अनि
अँ, शाह नै हो।
हामी सँगै क्रिकेट खेलेको हो क्या। उसको दाइ, म, हामी त्यो सबै नै एउटा कहिले 2075मा होला, बिर्तामोडमा एउटा टुर्नामेन्ट थियो। अनि त्यतिखेर हामी सबैजना सँगै खेलेको थियौँ क्रिकेट, म, सागर मामा, अनि त्यो टिमको क्याप्टेन चाहिँ म थिएँ क्या।
के अनि सागर मामा?
होइन, केही पनि थिएन क्याप्टेनहरू होइन, जस्ट प्लेयर।
फिल्डर, ब्याटर। तपाईँ राम्रो खेल्ने कि सागर मामा?
क्रिकेट सागर मामा धेरै राम्रो नि, त्यो खतरा थियो।
तपाईँले भन्नुभयो नि त्यो के अरे कुन स्कुल थियो?
के भने?
एलपिडीमा तपाईँको जतिको त्यो बल टाढो खेल्न सकेको छैन अरे।
लङ्गेस्ट सिक्स एलपिडीमा।
Home run. कति
त्यो रेकर्ड अहिलेसम्म ब्रेक गर्छु।
कति हो तपाईँ कति क्लासमा हुँदाखेरि?
क्लास म 7 18 इयर्स जतिको थियो होला।
भन्नु।
18 इयर्सको भनेको कतिमा थिएँ?
10हरू त्यस्तै।
नै।
9।
ब्याचलर पढ्दै थिएँ।
ब्याचलर? त्यहाँ ब्याचलर थियो त्यतिखेर?
म यहाँ बिर्तामोड बस्थेँ। बिर्तामोड बस्दाखेरि पढ्न गएको के अरे खेल्नु त्यतिकै दसैँको टाइममा गएको थिएँ क्या। भाले म्याच हो क्या त्यो।
ए।
भाले म्याच हो।
भाले म्याचमा खोइ कुन म्याचमा पनि कुखुराहरू बाँड्छ नि।
भाले म्याचै हो त्यो कुरामा।
ए।
50 टाइम, 50 टाइम्स छ टोटल। म त्यो सक्दिन्छु, स्किपिङ सक्छु। म त्यस पछाडि आनन्दले भ्लग एन्ड गरिदिउँ ल। त्यो लामो भइसक्यो क्या भिडियो, भरे एडिट गर्न अपलोड गर्न भ्याउनु कति भयो? कति 20 मिनट अनि
20 मिनट। 10 मिनटको बनाउनु हुन्छ होला नि
भरे त्यो त्यसलाई फास्ट बनाइदिउँ। अब मेरो 50 टाइम्स छ, दुईवटा सेटमा कम्प्लिट गर्नु पऱ्यो। लास्ट 20।
20 मात्र अब नि।
यसरी हामी चाहिँ लास्ट देखाइदिउँ होइन, गाह्रो हुन्छ। डन पुसअप यार।
अब स्किपिङ।
100 टाइम्स।
100 छ हो।
प्ल्याङ्क नगर्ने त्यतिकै, भोलिलाई फेरि रेस्ट नआउने रहेछ प्ल्याङ्क गऱ्यो भने। अलरेडी मसल टु मच पेन भइसक्यो।
जिमले चाहिँ केही दिँदैन फ्रीमा?
के गर्नलाई?
त्यही अब प्रोटिन के के।
कहाँ दिन्छ, पैसा लिन्छ चाहिँ नि।
लिएपछि दिँदैन चाहिँ भनेको।
त्यो त जिमको चार्ज मात्रै हो नि त, एक्स्ट्रा पे गर्नुपर्छ त्यसको लागि।
अब यहाँ यता आउन सक्छ भने दुईजना।
मेरो कति छ? 100 टाइम्स।
बिस्तारै आउनु, सिधो।
सक्यो।
सो गाइस,
सो गाइज, मेरो वर्कआउट कम्प्लिट भयो।
यस्तो गर्नु नि, अनि यहाँबाट यसरी।
ल गाइज, मेरो वर्कआउट कम्प्लिट भइसकेको छ। यी केटाकेटीहरू आयो अहिले यहाँ चकचक गर्नलाई। यहाँ पुन्टेले हान्दैछ। अँ, पुसअप चाहिँ हान्न सक्दैन। ऊ त्यो भाइले पुसअप हानेको हेर न। तिमीले चाहिँ के गरेको? के गरेको तिमीले? स्किपिङ रोप। लु खेल त एकचोटि। भाइ, तिमी हान, पुसअप हान। अनि किन आएको माथि, किन आएको त त्यसो भने? तिमीहरू चकचकेहरू। मेस्सी कि रोनाल्डो?
रोनाल्डो।
मेस्सी कि रोनाल्डो?
रोनाल्डो।
एकचोटि सु गरिदेऊ न। यता फर्केर, मतिर फर्केर छिटो। उताबाट यता चाहिँ फर्किने कि उल्टो भयो क्या?
यसो गर्ने, अगाडि बनाउने, यस्तो गर्ने अनि।
सु खोइ त नि। ल।
त्यो सु गरेको होइन।
नाइस।
दादा, म मेसीको पो हो त। होइन, रोनाल्डोको।
खेदाउँछु है फेरि तिमीहरूलाई म। अँ, हुँदैन।
रोनाल्डो।
मेस्सीको फ्यान त यो रुममा आउनै पाउँदैन।
आउँदिन, आउँदिन, रोनाल्डोको, मेसीको होइन, रोनाल्डो।
मैले अँ, छ्या होइन, मेस्सी पनि राम्रो।
मेसी छ्या। मेसी भन्दै थिएँ।
त्यही त है। ल हेर न, वेदर कस्तो।
नेमार।
नेमारको हो?
अस्ति भन्दै थियो, साँच्ची भनेको अस्ति दादा यो भन्दै थियो नेमारको।
केही जाँदैन नेमार स्कुलको राजा।
यो किन गरेको यस्तो?
भिडियो बनाएको हो कान्छु।
जाऊ त अरविन्द पुसअप गर। खुट्टा दुखिरहेको तेरो खुट्टा।
ल ए ओ पुन्टे उता जाऊ तिमी, ठुलो भाइ सानो। ल
जीवन दादाको भिडियोमा like, comment, share, subscribe गरिदिनु नगरिदिनु
like subscribe गरिदिनु होला।
के गर्नु?
गरिदिनु होला। 1K subscribe,
Good.
1 million K subscribe follower।
1K 1000 subscriber भयो भने म तिमीहरू दुइटालाई डेरी मिल्क किनिदिन्छु केकवटा।
त्यो त मैले किनिदिन्छु 10 रुपियाँ गरेँ।
होइन महँगो किनिदिन्छु, 50 रुपिसको कि 100को? ल तर 1000 पुग्नु पऱ्यो। ल डन।
कति छ, कति छ अहिले?
अहिले 200।
0।